हेलो गाइज, नमस्ते, welcome to my another vlogs। आज चाहिँ म मुकबाङको भिडियो लिएर आइसकेको छु र मैले चाहिँ अहिले बिस्तारै मुकबाङको भिडियो बनाउन एकदमै इन्ट्रेस्ट लागेर चाहिँ बनाइरहेको छु। र आजको स्पेसल चाहिँ मेरो चाउमिन रहेको छ, मेरो आफ्नै यस्तो राम्रो हातले बनाएको। अनि त्यस पछाडि रहेको छ यो अचार, यो चाहिँ टमाटर अनि बदाम अनि त्यसपछि धनियाँहरू हालेर कागती हालेर बनाएको। त्यस पछाडि रहेको छ कोक। आज चाहिँ म खाना जाँदैछु हजुरहरूसँग गफ गर्दै र एकदमै भोक लागिसकेको छ। खाऊँ है त, अचार थोरै हालौँ है। हजुरहरूलाई पहिला चाखौँ है त। हजुरहरूलाई खानामध्ये सबैभन्दा मिठो लाग्ने के हो? मलाई चाहिँ चाउमिन हो। खानाकै साटो खाइदिन्छु म। अनि त्यस पछाडि मलाई मोमो अलिकति मनपर्छ, मतलब पानीपुरी चाहिँ मलाई त्यति धेरै मन पर्दैन। त्यो मेरो फेभरेट चाहिँ चाउमिनै हो। एकदम टेस्टी भएको छ।
ओके, म अब चाहिँ खान सक्दिनँ। आ, धेरै हाले जस्तो छ। गाइस, एक प्लेट थियो, लास्टै खाएँ मैले। अनि अलिकति भोकै थिएँ भने त यो सबै खाइसक्थेँ। अघि बिहानै फेरि मैले चिया खाएर अलिक ग्यास्ट्रिकमा लाग्यो जस्तो भयो कि, अनि यता धेरै खाइसकिनँ। यो को खाएको ढ्याउ है? ढ्याउ गर्ने मान्छे मन पर्दैन, आफ्नै ढ्याउ आइसक्यो। ओके फाइन, यति चाहिँ खान सक्दिनँ होइन। यो चाहिँ मैले के भन्छ त्यो मैदानबाट के भन्छ भागेको मान्छे जस्तै भयो। यो चाहिँ गेडागुडी यताउति, मैले मेन थुक्पाहरू त खाइसकेँ होइन, गेडागुडी यताउति मात्र छ। मैले अघि बिहानै चाहिँ चिया पनि खाएको कारणले चाहिँ मैले सबै खाइसकिनँ होइन, सरी भन्न चाहन्छु यसको लागि। अर्कोचोटि चाहिँ सबै फिनिस गर्छु। मलाई चाहिँ सबैभन्दा खानेकुरा मनपर्ने चाउमिन हो मेन फर्स्टमा, त्यसपछि मात्र अरू खानेकुरा आउँछन्। अनि मोमो अलिकति होइन, अनि पानीपुरी चाहिँ मलाई खासै मन पर्दैन। अर्को भनेको चटपटे, चटपटे र चाउमिन चाहिँ मेरो एकदम फेभरेट हो। मेरो मम्मीको चाहिँ होटल पनि छ र म पहिला पहिला एकदमै हुन्छ नि मलाई खाना खान त्यति धेरै मन नपर्ने, अनि थुक्पाहरू चाउमिनहरू उब्रिँदाखेरि म एकदमै खुसी हुने गर्थेँ है। दिनदिनै होटलमा थियो र पनि चाउमिनले चाहिँ कहिले अघाइन्न कि, कहिले अघाइँदैन थियो। अनि त्यस पछाडि अस्ति चाहिँ मैले भेज बनाएको थिएँ, प्रायः भेजै बनाइरहेको थिएँ। अहिले चाहिँ मैले चिकनमा बनाएँ। चिकन अलिकति अगाडि टाइममा निकालेको भए त सायद अझ मजाले फ्राई गरेर एकदम राम्रो हुन्थ्यो, तर मैले अलिकति बिस्तारै एकछिनपछि मात्र सोचेँ कि ए मसँग चिकन पनि छ भनेर कि। मेरो घरमा चाहिँ त्यति धेरै चिकन ल्याउँदिनँ नि त, खसीको मात्र खान्छौँ हामी, चिकन त्यति धेरै खान्नौँ। सो यो पालि चाहिँ लिएर आएको थिएँ, त्यहाँदेखि त्यही अलिकति यसो अलिकति फ्राई गरेर हालेँ मैले। सो कोक चाहिँ खान्छु म, अचार अलिकति रहेको छ, अहिले खान्छु होइन। अब यो भिडियोमा चाहिँ इन हुन्छ नि त। मेरो भिडियो यस्तै रह्यो, मन पराइदिनु भयो या भएन त्यो थाहा भएन। यदि मन पराइदिनु भयो भने एकदमै कमेन्ट गर्न नभुल्नु होला। र मेरो मुकबाङको भिडियो कस्तो लाग्यो, यदि मन पर्यो परेन कमेन्ट होइन, त्यो त अघि नै भनिसकेँ। सो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, अनि सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला है त। बाई।